अनमोल केसीले 10 लाख रुपियाँ फिर्ता लैजा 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 भनेर हजारौँ पटक भनिसकेको रहेछ। नेपालको होनहार युवा हो अनमोल केसी, उनलाई 3 वर्ष जेल हाल्न खोज्ने, 10 लाख रुपियाँ हालेर 1 करोड 5 लाख रुपियाँ लिन पाइन्छ?
जय सर, तपाईँको पालो पनि आउला है, विचार गर्नु।
आए भिडिन्छ, भिडिन्छ,
तपाईँको पालो पनि आउला, तपाईँले पनि पैसा लिनु भएको छ अरे।
ल्याएको छु, फिल्म खेल्छु। अनमोल केसीको नोकर भन्छ भने हो म हो, नेपाल र मै बसेर के गर्छु होइन, नेपालीहरूको लागि के गर्छु, आफ्नै देशको नामको लागि के गर्छु भनेको मान्छेहरूलाई होइन यसरी नै जेल हालेर डिप्रेसनमा पुऱ्याउन खोज्दैछ।
तपाईँ
पहिला पल शाह, अहिले अनमोल केसी, कुनै दिन दयाहाङ राई आउला, कुनै दिन प्रदीप खड्का आउला। यो गर्न खोजेको के? खेलाडीमा सन्दीप लामिछाने
पैसा लिने फिल्म खेल्दिनँ भन्न मिल्छ?
पाइन्छ, पाइन्छ। मैले 150वटा फिल्म खेलेको छु भने होइन म गर्छु, पैसा लिएर म खेल्दैन भन्दिनँ।
जय किशनले त्यस्तै गर्छ त्यसो भए, पैसा लिन्छ खेल्दैन भन्छ। अनमोल केसीले गर्यो नि त,
यदि खेल्दैन भने चाहिँ पैसा फिर्ता दिइन्छ। भिन्न आउँछ भने होइन सुदर्शन थापा होइन भीमसेन थापा आए पनि भेटिन्छ। सुदर्शन थापा के को हो?
डराउनुहुन्न त्यसो भए।
जयकिशन बस्नेत र डर भन्ने होइन कोसौँ कोस दूर छ। त्यस्ता बिना बाउका सन्तानहरूसँग जयकिशन डराउँदैन। त्यो मेसेन्जरमा धम्की हान्ने, फोन गरेर होइन त्यो लोकल फोनबाट धम्की हान्ने, त्यस्ता मान्छे भनेको बिना बाउको सन्तान, आफ्नै बाउको ठेगान नभएको, 10जना बाउको रगत बगेको, शरीरमा रगत बगेको मान्छेले त्यो मेसेन्जरमा धम्की हान्छ।
होइन,
दम छ भने अगाडि आएर भिड्न आओस्, म भिड्न तयार छु।
जय
गलतलाई गलत भनिन्छ। उसले फिल्म छोड्ने कुरै गरे होइन रहेछ के। उसले होइन स्क्रिप्टमा कथा पटकथा संवादमा होइन अझ अलिकति होइन हामी त्यसमा खटौँ, अलिकति अझ राम्रो बनाउँ, यो हतार गरेर केही पनि काम छैन, हतार गरेर मेरो छड्के टू पनि त्यसरी फ्लप भइसकेको छ होइन, अब गर्ने फिल्म म एकदमै मेहनत गरेर गर्ने हो भनेर उसको सुझाव चाहिँ त्यो रहेछ। त्यसरी पुलिस लगाएर होइन थुनाउनु एकदमै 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 गलत कुरा हो होइन। एउटा सन्की पुलिसलाई हातमा लिएर होइन अनमोललाई थुनाउनुको एकदमै यो गलत छ। यो नयाँ गोरखधन्दा हो, यो नयाँ गोरखधन्दा हो। अहिलेको केटाहरूमा जति पनि युवा पिँढी छ नि, युवा पिँढीहरूमा गर्व गर्न लायकको मान्छे भनेको अनमोल केसी हो।
ए त्यसो भए अनमोल केसीको लागि तपाईँ भिड्न तयार हुनुहुन्छ जोसँग पनि?
जोसँग पनि च्यालेन्ज, च्यालेन्ज।
सिङ्गल सिङ्गल।
हिरासतभन्दा पनि हिजो म भेट्न जाँदा चाहिँ म हस्पिटलमा गएको, चिरायु हस्पिटल होइन। हिजो म निकै लामो कुराकानी पनि भयो मेरो अनमोलसँग होइन।
ए त्यसो भए अनमोल केसी त्यसो भए हस्पिटलमै छन् होइन अहिलेसम्म?
हस्पिटलमा चाहिँ किनभने अनमोल अहिले साहिलले भने जस्तै होइन एकदमै सोझो हिरोमा पर्छ हाम्रो नेपाली फिल्म इन्डस्ट्रिजकै होइन। अकस्मात ऊ जेल पर्दाखेरि अलिकति मन आत्तिने होइन, जेल त लगायो नि त पुलिसले हतकडी लगाएर, अहिले पो हस्पिटल भयो त, अलिकति मान्छे आत्तिने ऊ भइहाल्छ, डिप्रेसनमा जाने हुन्छ होइन।
जेल होइन हिरासत त।
यो एकदमै खेदपूर्ण कुरा हो होइन। एउटा साधारण एउटा कुनै कलाकारले एउटा फिल्म छोड्यो भनेको न्युमा उसलाई अब के केमा चित्त बुझेन, एउटा फिल्म छोड्न त पाइन्छ नि कलाकारले, एउटा फिल्म छोड्यो भन्दा भनेको न्युमा होइन केही मान्छेहरू एउटा अलिकति पावरवाला मान्छेहरूलाई हातमा लिएर होइन त्यसरी मान्छे कुनै कलाकारलाई थुन्न पाउनु एकदमै गलत कुरा हो। म यसको एकदम घोर विरोध गर्छु।
अब देश विदेशको इतिहास हेर्दाखेरि, बलिउडकै इतिहास हेर्दाखेरि पनि सलमान खान हिरासतमा पर्दाखेरि पनि भक्कानिएका थिए, रोएका थिए, त्यस्तै अरू पनि रोएका थिए। अनमोल केसी पनि त्यसो भए साफ रोए होइन?
होइन, मैले पनि मिडियाहरूमा हेरिरहेको छु अनमोल केसी धरधरी रोएर क्वाँ क्वाँ रोएर के के भन्ने न्युज आइरहेको छ होइन। त्यो एकदमै गलत हो। अनमोल केसी सोझो भन्दैमा त्यो एकदमै त्यो छिनमै रोइहाल्ने छिनमै उ गरिहाल्ने त्यति कमजोर छैन अनमोल केसी, जे भए पनि एकदम हिरो हो होइन। उसको छैन छैन रोएको छैन होइन, त्यो एकदम बकमबुसे कुराहरू हो होइन।
रोएका छैन त्यसो भए?
तर उसलाई चित्त दुखाइछ,
होइन, उहाँले त हिरासत परेदेखि खानै खाएको छैन अरे।
त्यो एकदम गलत कुरा हो होइन।
खाना खाएको छैन?
खाना खाइहाल्छ नि यार। एउटा कुरो अनमोल केसीलाई चित्त दुखाइ चाहिँ धेरै रहेछ होइन। जस्तै मैले उसलाई होइन उसलाई भेट्न साथ मैले भनेको थिएँ तैँले किन फिल्म नखेल्ने भएपछि होइन, तैँले किन फिल्म छोडिस् त भन्दाखेरि होइन उसले फिल्म छोड्ने कुरै गरे होइन रहेछ के। उसले होइन स्क्रिप्टमा कथा पटकथा संवादमा होइन अझ अलिकति होइन हामी त्यसमा खटौँ, अलिकति अझ राम्रो बनाउँ, यो हतार गरेर केही पनि काम छैन, हतार गरेर मेरो छड्के टू पनि त्यसरी फ्लप भइसकेको छ होइन, अब गर्ने फिल्म म एकदमै मेहनत गरेर गर्ने हो भनेर उसको सुझाव चाहिँ त्यो रहेछ। अब यतापट्टि फिल्मवालाहरूले चाहिँ होइन आजै गरौँ भोलि नै गरौँ भन्ने त्यो रहेछ क्या। अब एउटा कलाकारले आफू खेलेको फिल्म राम्रो होस् भन्ने जसले पनि चाहन्छ क्या, अझ विशेष गरी हिरो। बलिउड र नेपालमा चाहिँ के छ भने होइन फिल्म हिट भयो भने हिरोलाई फाइदा हुन्छ, हिरो हिरोइनलाई होइन, अझ हिरोइनलाई भन्दा बढी अझ हिरोलाई नै फाइदा हुन्छ। र फिल्म फ्लप भयो भने पनि होइन सबैभन्दा बढी दोष हिरोलाई नै जान्छ। जस्तै छड्के टू फ्लप हुँदाखेरि कसलाई दोष गयो? अनमोल केसीलाई गयो नि त। अनि अनमोल केसीले अलिकति अब गर्ने फिल्ममा उसले होइन सावधानी अप्नाउनु होइन सजग हुनु त्यो त एउटा स्वाभाविक कुरा हो। तर एउटा होइन अलिकति टाइम लिउँ, अलि पछि सुटिङ गरौँ भन्दा भन्दै पनि होइन त्यसरी पुलिस लगाएर होइन थुनाउनु एकदमै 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 गलत कुरा हो होइन। हिजो मैले एउटा स्ट्याटस हेरेको थिएँ कि अनमोलसँग उहाँ पनि एकदम नजिक हुनुहुन्छ रोहित अधिकारी, अहिले अनमोल केसीले गर्न लागेको अर्को फिल्म फर्की फर्कीको प्रोड्युसर हुनुहुन्छ। उहाँले योभन्दा अगाडि थुप्रै दिपक राज गिरी लगायत होइन थुप्रै फिल्म बनाइसक्नु भएको छ। उहाँको स्ट्याटस के थियो भने होइन, एकजना पुलिसको हाकिम अब को उहाँले नाम खोलाउनु भएको छैन होइन, एउटा सन्की पुलिसलाई हातमा लिएर होइन अनमोललाई थुनाउनुको एकदमै यो गलत छ भनेर उहाँले एउटा स्ट्याटस लेख्नु भएको थियो। त्यो सन्की पुलिस को हो त अब भने मतलब होइन, जे गरेर पनि पाइन्छ। यहाँ नेपालमा त अलिकति नेपालको नाम राख्ने मान्छे कोही निस्क्यो भने होइन कसरी हुन्छ त्यसलाई फसाउने भन्ने कुरा छ क्या। जस्तै
होइन जय दाइ, तपाईँ यसरी पक्षमा किन बोलिराख्नु भएको छ भने उहाँले धेरै गलत काम गर्नु भएको छ भनिराख्नु भएको छ त।
के भनेर हुन्छ भन
उहाँले एक मात्रै होइन, यस्ता 10वटा फिल्म रिजेक्ट गरिसक्नुभयो।
गर्छ त, मन परेन भने मैले गर्छु। मैले हिजो अस्तिको अन्तर्वार्तामा भनेको छु,
ए त्यसमा पैसा लिने फिल्म खेल्दिनँ भन्न मिल्छ?
पाइन्छ पाइन्छ। मैले 150वटा फिल्म खेलेको छु भने होइन म गर्छु, पैसा लिएर म खेल्दैन भन्दिनँ।
जय किशनले त्यस्तै गर्छ, त्यसो भए पैसा लिन्छ खेल्दैन भन्छ। अनि अनमोल केसीले गर्यो नि त।
यदि खेल्दैन भने चाहिँ पैसा फिर्ता दिइन्छ। जस्तै मैले 150वटा फिल्म खेलेँ भने होइन 300वटा फिल्म छोडेको छु। जस्तै अनमोल केसीले पनि यहाँ यस्तो हुइँ मचाइदियो होइन सामाजिक सञ्जालमा होइन, अनमोल केसीले 10 लाख खायो अरे, अनमोल केसीले 10 लाख रुपियाँ फिर्ता लैजा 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 भनेर हजारौँ पटक भनिसकेको रहेछ। अनि पहिलो कुरो त 10 लाख रुपियाँ
अब 10 लाख दिएर हुन्छ त? करोडौँको फिल्म डुबाएर अनि 10 लाख दिएर हुन्छ?
कसरी डुब्यो? एउटा कलाकारले खेल्दिनँ भन्दैमा फिल्मको करोडको डुब्छ। त्यसपछि होइन मैले कुनै फिल्म बनाएँ, मैले होइन ऊ पासाङलाई हिरो लिएँ, मेरो फिल्म चलेन भने पासाङले गर्दा मेरो फिल्म डुब्यो भनेर पासाङलाई मुद्दा हालिदिनु मैले। यो अनमोललाई जे भइरहेछ गलत भइरहेछ।
1 करोड दिनुपर्छ अरे।
एक करोड त्यो यो नयाँ गोरख धन्दा हो, यो नयाँ गोरख धन्दा हो। अब हुन त नेपालमा खासै कसैको काम पनि छैन, अझ फिल्मवालाहरूको त
होइन, सुदर्शनजीले भनिसक्नुभयो 1 करोड दिनुपर्छ।
यो गलत कुरा भनेर मैले हिजो पनि फेसबुकमा स्ट्याटस हालिसकेँ, अस्ति पनि हालिसकेँ।
जय दाइ, तपाईँ धेरै नगर्नुहोस् है, पक्षपात नगर्नुहोस्, निष्पक्ष तरिकाले बोल्नुहोस्।
हर के नगर्नु, पक्षपात होइन, म सत्यको पक्षमा बोल्ने मान्छे हो, अन्यायको विरुद्धमा बोल्ने मान्छे हो होइन।
त्यसो भए सुदर्शन थापासँग रिक्स लिनुहुन्छ होइन?
के को रिस्क? रिस्क होइन। सुदर्शन थापाको लागि 2 वर्ष अगाडि म यस्तो गीत गाउँछु 2 चल्दाखेरि होइन, पौसा जेल पर्दाखेरि सुदर्शन थापा र पूजा शर्माको फिल्म चलाउनको लागि होइन लाखौँ खर्च, आफ्नै लाखौँ खर्च गरेर लाग्ने मान्छे जयकिशन बस्नेत हो।
जयकिशन बस्नेत अहिले सुदर्शन थापासँग भिड्न तयार भएको छ भन्ने सुनिएको छ,
भिन्न आउँछ भने होइन सुदर्शन थापा होइन भीमसेन थापा आए पनि भेटिन्छ। सुदर्शन थापा के कोट हो?
डराउनुहुन्न त्यसो भए?
जयकिशन बस्नेत र डर भन्ने होइन कोसौँ कोस दूर छ।
अहिले डर,
डर उत्तर हो भने जयकिशन दक्षिण हो, डर पूर्व हो भने जयकिशन पश्चिम हो।
अहिले भिड्दैन जय दाइ,
डर मेरो इतिहासमा छैन, मेरो हिस्ट्रीमा छैन डर भन्ने कुरो। म सत्यको पक्षमा जहिले पनि बोल्छु होइन, कोही भिन्न आउँछ भने भिन्न तयार छु, कानुन सम्मत पनि भिन्न तयार छु,
अहिले भिड्ने कानुन सम्मत भिड्नु पर्यो जय दाइ, कानुन सम्मत भिड्न सक्नुहुन्छ भने तपाईँ त अनि अनमोल केसीको पक्षमा बोल्ने तपाईँ?
कानुन सम्मत पनि भिन्न तयार छु। अनमोल केसीको गल्ती छैन त कसको पक्षमा बोल्नु? पहिला 2 वर्ष अगाडि सुदर्शन थापा, पूजा शर्मा र पल शाहको पक्षमा बोले हो। त्यो बेला बोल्दाखेरि के अरे समीक्षा अधिकारी दुर्गेश थापा लगायत थुप्रै मान्छेहरू थियो नि त, उनीहरूको विपक्षमा म यस्तो गीत गाउँछु दुईको पक्षमा बोल्दाखेरि त वाह जय किसान वाह भनेर मेरो तारिफ गर्थ्यो त।
अहिले त तपाईँलाई भनेको छ तपाईँ अनमोल केसीको प्रवक्ता बन्दै हुनुहुन्छ अरे।
म यस्तो गीत गाउँछु दुई प्रवक्ता हो भने प्रवक्ता, कतिले चम्चे भनिरहेको छन्, चम्चे भने चम्चे, आफ्नै भतिजको चम्चे भन्छ भने ओके, अनमोल केसीको नोकर भन्छ भने हो म हो ल, किनभने अनमोल
होइन, तपाईँ अनमोल केसीको नौकर त्यसो भए।
भन्नेलाई ओके भन्थ्यो। अनमोल केसी मेरो भतिज हो, भुवन केसी अनमोल केसीसँग हाम्रो पारिवारिक रिलेसन छ। म जन्मेको भुवन केसी दाईको घरमा, अनमोल केसी जब जन्म्यो हातमा हुर्काएको मान्छे हुँ म पनि। अनमोल केसी जन्मेदेखि चिन्छु। अहिलेको केटाहरूमा जति पनि युवा पिँढी छ नि, युवा पिँढीहरूमा गर्व गर्न लायकको मान्छे भनेको अनमोल केसी हो।
ए त्यसो भए अनमोल केसीको लागि तपाईँ भिड्न तयार हुनुहुन्छ जोसँग पनि?
जोसँग पनि challenge challenge, single single त सक्दैनन् होइन, ग्याङ बनाएर आयो हुन्छ, यसरी पालै पाला आउन सक्दैनन्, यसरी आयो हुन्छ, यसरी यसरी होइन होइन यसरी आए पनि हुन्छ मलाई एकैचोटि।
single होइन, यो फिल्म क्षेत्रमा त्यसो भए भिड्ने मात्रै काम हो त?
भिड्ने काम गरेपछि भिडिन्छ त। पल शाहलाई अन्याय भएको थियो बोलियो, सन्दीप लामिछानेको लागि पनि बोलायो, खेलाडीको लागि पनि, उनीहरूले अलिकति गुण देखाएनन् मात्रै हो होइन। अनमोल केसी होइन, म उसलाई भेट्न जाँदाखेरि होइन उसले सबैलाई धन्यवाद दियो के। म हिजो जान्न थिएँ, म हिजो बेलुका जानुको कारण के भने सलोनले मलाई फोन गर्यो। सलोन हिजो दिनभरि अनमोलसँगै रहेछ, मेरो भतिज सलोन
होइन, तपाईँलाई धम्की कतिको आयो भन्नुहोस् त? तपाईँ डराउनु भएको छ भन्ने पनि सुन्यो है हिजोदेखि, तपाईँलाई फोनमा धम्की आइरहेको छ अरे।
होइन। हिजो यहाँ छ पासाङ यहाँ साँची छ, हिजो बौद्धमा मलाई धम्की हान्ने मान्छे होइन, बौद्धमा म आफै गएको हुँ। जो मान्छेले अब कसैले उहाँलाई
तपाईँले त्यसो भए अनमोल केसीको पक्षमा बोल्दाखेरि धम्की आयो होइन?
आयो मेरो मेसेन्जर हेर्ने हो भने होइन सयौँ धम्की छ, तर म त्यस्ता होइन, त्यस्ता बिना बाउका सन्तानहरूसँग जयकिशन डराउँदैन।
सिधै भन्नुहोस्।
त्यो मेसेन्जरमा धम्की हान्ने, फोन गरेर होइन, त्यो लोकल फोनबाट धम्की हान्ने, त्यस्ता मान्छे भनेको बिना बाउको सन्तान, आफ्नै बाउको ठेगान नभएको, 10जना बाउको रगत बगेको, शरीरमा रगत बगेको मान्छेले त्यो मेसेन्जरमा धम्की हान्छ।
होइन,
दम छ भने अगाडि आएर भिड्न आओस्, म भिड्न तयार छु। गलतलाई गलत भनिन्छ।
जयकिशन बस्नेत त्यसो भए अब अनमोल केसीलाई 3 वर्ष जेल जानबाट जोगाउन सक्छ त?
म कुनै कानुन होइन, म कुनै सरकार होइन। नेपालमा अब नेपालको कानुन दैवले नजानुन् भन्छ होइन। एउटा लेनदेनको केस भनेको होइन, यो के अरे फौजदारी कानुन अन्तर्गत आउने नै चिज होइन। तर होइन अनमोलको विपक्षी मान्छेहरूले के गर्थे, कानुनको नौसिङ भए जस्तो होइन, लेनदेनको केसलाई फौजदारी केसमा लगेर जोड्दैछन्। यो सब फसाउन खोजे होइन, 3 वर्ष जेल हाल्न खोज्दैछन्। नेपालमा जसले होइन नेपाल र मै बसेर के गर्छु होइन, नेपालीहरूको लागि के गर्छु, आफ्नै देशको नामको लागि के गर्छु भनेको मान्छेहरूलाई होइन यसरी नै जेल हालेर डिप्रेसनमा पुर्याउन खोज्दैछ। पहिला पल शाह, अहिले अनमोल केसी, कुनै दिन दयाहाङ राई आउला, कुनै दिन प्रदीप खड्का आउला। यो गर्न खोजेको के? खेलाडीमा सन्दीप लामिछाने, सन्दीप लामिछानेलाई यत्रो आरोप लगाउँछन्, सन्दीप लामिछानेले खेल देखाउन सकेन भन्छन्।
होइन,
त्यही पनि देखाइरहेछ सन्दीप लामिछानेले।
अनि जय सर अनमोल केसी
मनभरि दिमागभरि टेन्सन लिएर कुन चाहिँ खेलाडीले खेल खेल्न सक्छ, कुन चाहिँ कलाकारले एक्टिङ गर्न सक्छ।
होइन, अनमोल केसीको बाउ त्यत्रो चलचित्र विकास बोर्डको अध्यक्ष अनि पावर लाउनु पर्दैन।
अनमोल केसीको बाउ भुवन केसी दाइ अहिले युरोपको एउटा प्रोग्राममा हुनुहुन्छ।
तपाईँले हिजो एउटा शब्द भन्नुभएको थियो, बिना बाउको छोरो अनमोल केसी, किन भन्नुभयो त्यसरी?
गलत यो शब्द फिर्ता लिऊ, मैले यो शब्द फिर्ता लिऊ, तिमी
भन्नुभयो होइन? बाआमा नभएको टुरो भन्नुभयो होइन?
होइन तिमी जेल जालौ, त्यो शब्द फिर्ता लिऊ पहिला। मैले बाउ आमा हुँदा हुँदैको टुरो भनेको छु, शब्द भनेको थियो, कानुन यसरी हेरिन्छ।
ल त्यसो भए बाउआमा नभएको टुरो कसरी भन्नुभयो?
शब्द फिर्ता लिई भन पहिला।
ल फिर्ता लिए भन्नुहोस्।
ओके गुड, होइन भने यहाँ नेपालमा जे पनि हुनसक्छ, तिमीलाई फसाइदिन सक्छ। किनभने यहाँ त होइन कानुनको नौसिङ निकाल्छ, यो पत्रकार को भनेर सब सोधखोज गर्दाखेरि कराप झ्याप पारेर घोक्राएर लैहाल्छ हतकडी लगाएर।
तपाईँले त्यसरी किन भन्नुहुन्छ भने एउटा चर्चित नायक मेगा स्टारलाई त्यसो भनिदिने?
मैले किन होइन त्यसो भने होइन, मैले होइन अनमोल केसी जस्तै होइन यहाँ लाखौँ बच्चाहरू छन् जसको होइन आमा र बाउको डिभोर्स भइसकेको हुन्छ, बाउ एकतिर हुन्छ आमा एकतिर हुन्छ। अनमोल केसीको जिन्दगी त्यो हो नि त, मैले त्यो हिसाबले भने हो। किनभने तिम्रो हाम्रो पो बाउ आमा सँगै भयो त, हामी ऊ भयो। तर एउटा अनमोल केसीको एउटा उसको मेन्टल्ली के छ, उसको मन के छ, हामीले यसरी नै बुझ्नुपर्छ। किनभने अब सबैलाई थाहा छ भुवन दाई र सुस्मिता भाउजूको डिभोर्स धेरै वर्ष अगाडि भयो, अनमोल केसी बच्चै हुँदाखेरि डिभोर्स भयो। अब आमा इन्डियामा, बाउ यता अर्कैसँग, एउटा त्यो बच्चाहरूको प्रतिनिधित्व अनमोल केसीले गर्छ भन्न खोजेको। भने मतलब बाउ आमा हुँदा हुँदैको टुरो भनेको होइन डिभोर्स भएका बाउ आमाको बच्चा बच्चीहरू
अनि तपाईँले भेट्दाखेरि भनेन मलाई यस्तो किन भन्नुभयो अङ्कल भनेन?
भन्दैन। किन भन्छ उसले फेरि अनमोल केसीले होइन जति पनि
हिजो के भन्यो ठ्याक्कै भनिदिनुहोस्, जनता जान्न चाहन्छ।
ठ्याक्कै चाहिँ किन भन्नु नि, हाम्रो के के कुरा भएको छ नि म भन्छु र होइन, गोप्य नि भएको छ, धेरै कुरा भएको छ होइन।
गोप्य गोप्य कुरा खोलिदिनुहोस्।
तर मेरो भुवन दाइ चाहिँ कुरा भयो होइन, भुवन दाई पनि उता प्रोग्राम छोटाएर आउँदै हुनुहुन्छ होइन। तर यो म किन अनमोल केसीको पक्षमा बोलिरहेको छु भने होइन, एउटा कलाकार मात्र होइन क्या, यो हाम्रो देश नेपालकै एउटा होनहार युवा हो अनमोल केसी, जसले आफ्नो देशको नाम राखिरहेछ, मेगा स्टार। हुन त किन हो कुनै होइन, अनमोल केसीको हेटरहरू पनि टन्नै रहेछ आजकल होइन, त्यो पनि हेरिरहेको छु। तर एउटा कलाकार, हिरो अथवा मेरो पारिवारिक रिलेसन छ भनेर मैले अनमोल केसीको सपोर्टमा बोलाएन। नेपालको होनहार युवा हो अनमोल केसी, उसलाई 3 वर्ष जेल हाल्न खोज्ने, 10 लाख रुपियाँ दिएर 1 करोड 5 लाख रुपियाँ लिन खोज्ने, यो गोरख धन्दा गर्न खोज्ने।
होइन, अनमोललाई भेट्दा
त्यसो भए त होइन, म पनि मैले हिजो पनि भनेको थिएँ होइन, सबलाई सब हिरो हिरोइनलाई 10-10 लाख रुपियाँ दिन्छु, सबलाई होइन आफै न्यु खोज्छु, फिल्मबाट निकालिदिन्छु होइन, छोड्ने बाध्य बनाइदिन्छु, अनि 1 करोड 5 लाख लिने। त्यसमा मैले यस्तो यो चाहिने कुरा हो। यो हामी अन्यायको विरुद्धमा बोल्छौँ, अरू बोलोस् नबोलोस् जय किसान बोल्छ। 10 लाख रुपियाँ हालेर 1 करोड 5 लाख रुपियाँ लिन पाइन्छ?
जय सर तपाईँको पालो पनि आउला है, विचार गर्नु, तपाईँको पालो पनि आउला, तपाईँले पनि पैसा लिनु भएको छ अरे,
आए भिडिन्छ भिडिन्छ, ल्याएको छु, फिल्म खेल्छु, यदि मन परेन भने छोडिदिन्छु। हिजो भर्खर मैले एउटा फिल्म छोडेँ, मैले धेरै इन्टरभ्यू भनिदिइसकेँ, हिजो नाम सहित।
तपाईँलाई करोड तिराउला फेरि।
दम हुनु पऱ्यो नि, पाइन्ट खोलेर देखाइदिन्छु, मलाई तिराउनु आयो भने त पाइन्ट खोलेर ल ल त्यसलाई तँलाई 1 करोड भनेर पाइन्ट खोलेर मात्र देखाउने होइन होइन, के के गर्छु मलाई थाहा छ। म अनमोल केसी होइन, त्यति सोझो छैन। यतिकै हतकडी लाउनु पर्ने भएपछि होइन, किन त्यतिकै हतकडी लाउने, सिद्ध्याएर जान्छु। त्यति जयकिशनलाई फसाउन गाह्रो छ। पहिला पल शाहको बारेमा सपोर्टमा बोल्दा नि जयकिशनलाई फसाउनलाई होइन धेरैले ट्राई गरे मेरा दुश्मनहरूले, कैयौँ केटीहरू खडा गरेर होइन बोल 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 भनेर मेरा पहिलाका भूतपूर्व गर्लफ्रेन्डहरू ल्याएर होइन दुई चारजना केही समाजसेवी बनाउँदा, केही अभियन्ता बनाउँदा, केही नेता बनाउँदाहरूले होइन मलाई फसाउनलाई धेरै ट्राई गरे हो। तर मेरा पहिला भूतपूर्व गर्लफ्रेन्डहरूले खोलेर देखाइदिएको रहेछ। यहाँ के अरे पशुपतिको के जङ्गलले थियो भण्डारा खाली के भन्ने ठाउँमा होइन, मेरा भुपूहरूले होइन बोलाएको छ नि, म नाम लिन चाहन्न तिनीहरूको होइन, पहिला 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 मैले नाम पनि लिइदिएको थिएँ तिनीहरूको होइन। अब यो सिद्धिसिया केसमा किन नाम लिनु? मेरा पहिला भूतपूर्व गर्लफ्रेन्डहरूलाई बोलाएर जयकिशनको विरुद्धमा बोल्नु पऱ्यो अरे, पल्साको सपोर्टमा बोलायो भएर ए बोल्ने ल क्यामेरा रेडी गर, सबै लाइन होइन 50वटा 60वटा क्यामेरा अरे ल त भनेर एकजना केटीले होइन खोलेर देखाइदियो अरे, ल ल जयकिशनको बारेमा बोल्ने होइन, अब तिम्रो सबै साला घटिया हो होइन, तिम्रो पल साला फसायो, अब जयकिशनलाई फसाउन खोज्ने भनेर इन्टरभ्यू दिएछ। कसैले हाल्न सक्यो यहाँ त होइन? कोही भिडियो चलाउन कोही के गर्न त्यस्तो छन्, तर जयकिशन बस्नेत भने होइन जहिले पनि सत्यको पक्षमा बोल्छ होइन। सत्यको पक्षमा बोल्नबाट कसैले पनि कुनै पनि माइका लाल जन्मेको छैन जसले मलाई रोक्न सकोस्।
जय सर, अब हिजो तपाईँ भेट्न जाँदाखेरि तपाईँलाई अँगालो हालेर अनमोल केसी रोए भन्ने धेरैले भने मलाई, होइन ठ्याक्कै के भएको थियो भनिदिनु।
होइन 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 होइन, अनमोल केसी रुवा छैन, उसलाई चित्त दुखाइ छ होइन।
होइन तपाईँसँग अँगालो हालेर रोएको, तपाईँ झुट नबोल्नुहोस् है,
होइन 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 हुँदैन। उसलाई अलिकति एउटा कुरा चित्त दुखाइ थियो होइन।
चित्त दुखाइदियो होइन?
अनमोल केसीलाई जस्तै कतिले मैले सामाजिक सञ्जालतिर हेरिरहेको छु होइन, के अरे जेल बस्नुपर्छ भनेर बिरामी भएको नाटक गरेर हस्पिटल बस्यो भन्ने पनि कुरा आइरहेछ होइन। म आफैले भेटाएको छु होइन, डक्टरलाई पनि भेटाएको छु। म एकदम सत्य बोल्ने मान्छे हो नि त, मैले त्यो कारणले गर्दाखेरि डक्टरलाई पनि भेटेँ। अनमोल केसीलाई के भयो त भन्दाखेरि होइन अब्जर्भेसनमा राखिरहेको छु, उसलाई चाहिँ एउटा ब्रिथिङको प्रब्लम अथवा होइन त्यो अलिकति डर हुन्छ नि त। अब त्यही माथि अहिले सिचुएसन के छ, भुवन दाई अहिले कहाँ हुनुहुन्छ? युरोपमा हुनुहुन्छ, आमा इन्डियामा हुनुहुन्छ, ऊ एक्लो छ अनमोल केसी।
अहिले म्याद थपिँदैछ,
अब यहाँ अब यो गोरख धन्दा गर्नेहरूले फसाइदिइरहेछ,
म्याद थपिँदैछ, तपाईँलाई थाहा छैन?
म्या थप लाग्ने अब के गर्नु?
अहिले जिल्ला अदालतमै छन् भित्र, अब कति दिनको म्याद थपिन्छ अब एकैछिन थाहा हुन्छ।
अब थप लाग्ने नेपालमा होइन राम्रो गर्ने मान्छेहरूलाई यसरी नै लखड्न खोजिन्छन्। त्यही हो, पहिला पल शाहलाई गर्न खोज्यो, सन्दीप लामिछानेलाई गर्न खोज्यो, अहिले आएर अनमोल केसी, अब यसरी पालै पालो आउँदै गर्छन्। यो भनेको हाम्रो देश र हाम्रो देशवासीलाई सिद्ध्याउने अर्को एउटा प्रपञ्च पनि हो।
हस् जय सर, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, सबलाई नमस्ते, अनमोल केसी जिन्दाबाद।